मर्निङ, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ हामी जङ्गलतर्फ लाग्दैछौँ, किनभने भोलि बुद्ध जयन्ती है। त्यस कारणले चाहिँ आज चाहिँ सफाइको लागि हँसिया बोकेर चाहिँ हामी लाग्दैछौँ हो। यहाँ माथि हेरिहाल्नु, बाँगा पनि छ। गाइस, यो चाहिँ के च्याउ होला तपाईँलाई थाहा छ? यसको नाम कमेन्टमा भन्नुहोस् है। हेर्नुहोस् है, यस्तो खालको च्याउ रहेछ यहाँ चाहिँ जङ्गलमा हो। र आज चाहिँ हामी चाहिँ देवी पूजाको लागि चाहिँ सफा गर्नुको लागि चाहिँ जङ्गलतर्फ जाँदैछौँ है। र बाटोहरू यस्तो छ, हेरिहाल्नुहोस्। बाटोहरू चाहिँ यस्तो खालको छ, हेर्नुहोस् है। जङ्गलको बाटो चाहिँ यस्तो छ। माथि जाँदैछ बाँगा हो। जङ्गलमा चाहिँ यति ज्यादा चाहिँ यो सब्जी खाने पातले सिस्नो भनिन्छ है। यो चाहिँ हेर्नुहोस् त कति रहेछ है, डल्लै सिस्नो है हो। ए देख्नुभयो होला है, हेर्नुहोस् सिस्नो हो, डल्लै सिस्नो है यो। ओखर चाहिँ यसरी उम्रिन्छ, हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँदैछु यसको दानासँग। ए देख्नुभयो होला, यसरी उम्रिन्छ जङ्गलमै। कहीँ काटिदिइराख्नुहोस्। हेरिहाल्नु हो, दाउराहरू यसो झरिराखेको छ है। ए यस्तो ढुङ्गा छैन, यो ढुङ्गाको यहाँ माथि चाहिँ यसरी काम गर्दैछ, हेरिहाल्नुहोस् है। सफाइ गर्दा चाहिँ खतरा छ यहाँ फेरि हो। ढुङ्गा हेरिहाल्नु, ढुङ्गा एकदम काम हुँदैछ हो। र मेरो सेल्फी स्टिक चाहिँ हेर्नुहोस्, म पनि काम गर्नु पऱ्यो हो, त्यस कारण सेल्फी स्टिक चाहिँ यस्तो खालको छ, हेर्नुहोस्। अब यहाँ काम गरेको त यसो हाल्नु पऱ्यो होइन, त्यस कारण गर्दा चाहिँ सेल्फी स्टिक चाहिँ यस्तो बनाइदिएको छु। पुग्छ है चोया, यति के काट्दिनँ अलिक। बेलुका अन्त लाइट गएर
है, यो त कहाँनिर के कहाँ राम्रो छ नि खर्च के अरे डोकै पाएन।
हाम्रो बाजे पनि मर्चा लगाएर काम गर्नु।
डोक नै छैन के छैन।
जग्गा छ नि त, एउटा त यहाँ हालेको जस्तो लागेको थियो
उयो राम्रै छ नि, हो डोकै छैन।
है।
डोकै त छैन नि। डोक हुनु भनेदेखि
यो गाडी हो,
यो गाडी पनि होइन।
डोकै जाँदैन है यहाँ, ढुङ्गै ढुङ्गा त कहाँ हाल्यो? जान्छ होला हौ, जाँदैन।
जान्छ।
होइन बरु यहाँ गाडेर यसमा बाँध्नु होइन, यो डह्रो छ बरु। यहाँ गाडिदिउँ, यहाँनिर अलिक चाल्नु यसले काम गर्नुहोस् हौ। यो
होइन, गाड त आउँदै चकचक भ्या त।
होइन कि के गर्नु?
अलिक राम्रो भएन अझै राम्रो
ए अब अर्को भयो,
होइन, त्यो उसलाई माथिपट्टि मात्रै होला है।
घुमाइदिनु यो,
उता घुमा त चोक।
यसलाई बाँधिदिनु पऱ्यो है।
ल है, मलाई म गोड्छु।
हजुर
दुर्गा खुवाउन।
यहाँ त हुन्छ, उता पो हुन्छ। त्यो पल्लो छेउ पनि चाहिन्छ।
छैन त ज्यादा।
यो घाँस हो नि हौ, यो घाँस चाहिँ लानुपर्छ। यहाँ यति नै हो होइन। अब यता तेर्सो, यसको तेर्सो त यही बाँध्ने होला हौ, थाम्छ होला हौ।
थाम्छ।
एक दिनको लागि त हो, के गर्नु, भत्काइ त हाल्छ पोहोर पनि। अब कस्तो मजाले बनाएको भन्छ, घाम
घन्टा औँला च्यात्तै भएर।
अब त अब
अब तेर्सो लगाएर च्यादर
त्यसले यहाँ माथि बाँध्यो भने यो खसिहाल्छ। कतिवटा छ? तिनवटा है।
यता यता लाउनुपर्छ ल। तिनवटा त कति टाढो,
कता लाउनु यो दाइ?
यतापट्टि तिनवटा त छैन च्यादर, यहाँदेखि यता लाउनु।
यहीँ त्यतिमा यो पोस्टको त्यहाँ
यहाँदेखि अहिले उठ्यो भने बरु उता बाँधौँ होइन मलाई, यता दिनुहोस् त बाँध्नु।
यो अलिक लामो रहेछ, लामो
यो माथिबाट अल्झाएर लग्नु
यो माथि साटा पनि लाउँछ।
साटा बेगर कसरी कुन त हौ च्यादर कसरी अल्झिन्छ होला र?
ए साटा बेगर त कसो अल्झिन्छ? खोइ बाँस त अन्त ए चोया त सक्यो है।
त्यही त।
होइन, योहरू छ नि, यो खरानी पनि बाँध्नु त
यता बाँधिहाल्यो भने चाहिँ यो बाँधिहाल्यो भने
ए बाँधेको छ नि त्यो।
बाँधेको छैन त त्यहाँ।
काका उयो तार दिनु त, तार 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 ऊ तार उहाँ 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 तार ऊ तार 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 अँ तार।
यो तार तार
माथि ढुङ्गा त कति पल्ट गर्नु? 3 पल्ट कि 7 पल्ट
यो तार पनि छ है, लु यसलाई अल्झाइराख्नु।
अहिले त डोरी पुग्दैन झन् त, देख्नु हुँदैन, बिस्ने बिस्ने बिहान बिहान छिटो छिटो गरेर सकिहाल्नु नि, त्यो मन्दिर जानु गुम्बा बेलुका
8 बजीतिर है, 8 बजीतिर भेला भएर
8 बजी अलिक छिटो गर्नुपर्छ होला हौ।
अलिक छिटो गर्नु, छिटो गर्नु।
वाङ 2-3 घन्टा जस्तो लाग्छ नि यहाँ,
कति
2-3 घन्टा लाग्छ यहाँ।
बेसी पनि लाग्छ होला है मलाई। नबनाउनु न भोलि। यो हँसियाहरू उपर राख्नु अहिले मिस्टेक के ठाउँमा यहाँ राखेको यहाँ डाँस रहेछ।
अघिदेखि डाँसले चिल्दै होला कि, अघि नै उसको लौरो घुसार्दै थियो।
अलिक तल सानो हुन्छ त।
होइन उँधो अडाउनु पर्छ। के दाजु मलाई उयो हरियो दिनु न, उयो हरियो
बाँस डल्लै किन
यहाँबाट यता अर्काउनु पऱ्यो नि, यस्तो हालेर यसलाई टाइट गरेर यस्तो गरेर हुन्छ, हल्लिँदैन।
होइन, म त भाटा चिरौँ भनेर यसलाई हुँदैन,
होइन के चिरिन्छ त्यो त, यो लगाउनु हुन्छ, यहाँ उयो हुँदैन नि त।
भाटा लाग्दैन
हजुर भाटा त अरू यो त यसो गऱ्यो भने त कहाँ हुन्छ, यो ठिक्क हुनु पऱ्यो नि त, हो कि
भाटा। अँ
यस्तो हुन्छ, यो यस्तो भएर हल्लिँदैन नि, टाइट भन्छ यसरी हो।
ल
यसको फेरि के जबरजस्ती हुँदैन
उयो यो गरौँ त कहाँ हाल्छ त, अन्त गरौँ हुन्छ यो।
आमामा गरौँ छ
त्यो पनि टुक्राउन अलिक योभन्दा अलिक लामो टुक्रा, यो त फ्यास फ्यासै हो भने भाटा के हुन्छ,
टाउको फुटाउँछ है।
ऊ बतास गर्छ।
हौ त्यो काटिदिनु
योभन्दा अलिकति लामो हरियो
पेट काटौँ है,
हो
हौ त्यो
यति पनि काटौँ।
अँ हो, आँखामा काटेर
आँखा मुनि, आँखा मुनि
यहाँ
काटेर दुइटा बनाउँदा पनि हुन्छ है। भाटा त कहाँ भत्काएन भने बस्नै पर्छ। उयो भित्र काट्दा नलगाएर डिम्पललाई पनि आउँछ नि त। त्यो आँखामा पस्यो क्या मैले। आज डह्रो भयो नि कि एउटा हल्लिने कि हो कस्तो लाग्यो आज चाहिँ? अहिले राम्रो लाग्यो, बढ्दैन भयो एकछिन एकछिन छिटो गरेर दामी हुन्छ नि। ऊ यहाँतिर भएको थियो नि यसलाई यहाँ राख्नु उयो त्यता छ नि त, त्यो अदुवा अँ यहाँ हुनुपर्ने त, डन्ठा काटेर गाडीमा फेरि त्यस्तो नभए पक्का हुन्छ।
डन्ठा चाहिँ जान्छ।
हो यसको माथि जाँदैन, हो यसको हो त्यसमा
यसमा गर्नु भनेको
होइन, हो अहिले यस्तो छान्दै गर्दा
जाँदैन, हल्लिँदैछ
अलिक जोडले होला।
बाँसै जान्छ।
उयो बाँस न उयो
बाँस होइन, यो उयो जाँदैन, यो त्यस्तो बाँस त टक्कै जान्छ नि। यता जानु पनि टाकटुक पाऱ्यो। जाला जान्छ ल है, यता जान्छ। ठ्याक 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 उठाउँदै यता म छ्याप्पै पुऱ्याइदिइहाल्छु नि मलाई। उता फेरि मेरो सेल्फी स्टिक जान्छ।
हेर्दैछु।
सेल्फी स्टिक ठुलो भयो त्यो के गर्नु, अनि यो तान्ने यसो तन्किने खोक हुन्छ।
हेर्दैछु।
एउटा हाल्नु यहाँ हाल्नु ढुङ्गामा बाँध्ने, भित्र ढुङ्गा छ
केमा बाँधेको यो?
जाँदैन रहेछ। यहाँ गरौँ, यहाँ विकास त्यहाँ जाँदैन, मैले याद पाएँ।
यो मोटो चाहिँ माथिबाट लगाइदियो
जान्छ हुन्छ नि, कहाँ हुन्छ त्यो यहाँ नभए
अघि पनि सिन्का हाल्दा हुँदैन
होइन, ढुङ्गै ठिक छ नि।
अड्किनु पऱ्यो नि।
ढुङ्गा कत्रो ढुङ्गा लाग्छ
अलिक खालको लामो क्या, सानो छिटो नै लामो
कत्रो यहीँनिर यो हुन्छ नि।
होइन
यो यति पर्छ होला हौ, टन्नै पर्छ होला।
जाँदैन, भित्रै पड्क्यो भने चाहिँ त्यो त सानो हुन्छ नि, च्याप्पिहाल्छ। उयो त्यत्रो त्यत्रो उयो त उयो फक्कै पसेको तिनवटा गएको भन्छ नि, एकछिन यस्तो हल्का फुटिहाल्छ।
बाँच्ने नि यता।
हाम्रो यहाँ मोटामोटी फिनिसिङ भइसक्यो हो। अब त्रिशुलहरू पुछाइसक्यो, अलिक देखा नि त्रिशुल।
त्रिशुल आज चाहिँ एकदमै त्रिशुलहरू पुसेर भोलि चाहिँ पूजा हो।
7 अक्टोबर, 7 अक्टोबर भोलि हाम्रो देवी पूजाको तयारी।
भोलि चाहिँ एकैचोटि उयो गरेको हो सबै, एकैचोटि लिएर गाडेको यो
पहिला माथि गएको थियो नि त, यो माथि थियो नि त, त्यहाँ बढाउँदै बढाउँदै वर्षै पछि एक एकवटा थप्छ हौ।
त्रिशुल पनि
वर्षमा एकपल्ट मात्रै हो नि त हाम्रो यहाँ पूजा कि, त्यस कारणले गर्दा चाहिँ एकदमै हुन्छ नि।
हामीले लिएर हुँदैन।
के हुन्छ त्यो त, त्यही त भन्नु, जसले चढाउँदा पनि भयो नि देवीको लागि त हो। आफ्नो मनोकामना गर्नु। उयो यो त यो घन्टी चाहिँ उसले चढाएको ल, यो घन्टी निकाल्दैन, मात्रै छ काम गर्ने हो।
कसले
डिम्पल दाजु, म यहाँ बाघा
बाङ्गा
बाघा कान्छा बाघा, कान्छा बाघाले त्रिशुल पुसेको पुसेको छ, हेरिहाल्नुहोस् है।
कान्छा बाङ्गा छ है।
हो यसरी सफा गरेर चाहिँ अब यसरी गर्नुपर्छ हो। यस्तो चाहिँ ढुङ्गा हेरिहाल्नुहोस् है, यहाँ चाहिँ ओडाल छ, यहाँ चाहिँ हेर्नु है हो
के छ?
ओडाल। यहाँनिर यस्तो पनि छ गणेश भगवान्। अब यस्तो
भोलि आउँदा एक एकवटा यो यस्तो रोपिराखिदिन्छु यहाँ छेउछाउ।
हुन्छ त अन्त के के यसरी तितेपातीले साफ सुग्घर गरेर, किनभने हामीले यहाँनिर अहिले बनाउँदाखेरि चाहिँ टेकटाक पार्यौँ है, त्यस कारणले गर्दा चाहिँ यो एकदम साफ सुग्घर गरेर यो 10 वर्ष पुरानोको रुपियाँहरू डलरहरू छ हेर्नुहोस् त यहाँ।
के चाहिँ
यो पैसाहरू साफ सुग्घर गर्नु पर्यो हो। अन्त यहाँ देउहरू यसो पुसपास पारेर, यो भेटी पैसा पुसपास पारेर भोलि पूजाको लागि तयारी गर्दैछौँ हामी। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, नजिकमा छ भने। यहाँ चाहिँ हामी वर्ष पछि देवी पूजा गर्छौँ।
होइन?
यहाँ पुजारी बाजे तल धमाधम झार गोड्दैछ भने हामी यहाँ साफसुग्घरमा छौँ। गोर्खे खुकुरी भेडेर आएको छ हाम्रो माइला दाजु।
यो गर्नु पर्यो, बाँस काट्नु पर्यो, यो फुल पनि रोपिराखौँ।
है यो भेटी पैसाहरू सफा गरौँ। कति रुपियाँ रहेछ?
तितेपाती चाहिँ भोलि आउँदा काट्दै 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 आउनु पर्ने रहेछ है।
ए हजुर तितेपाती।
तितेपातीहरू चाहिँ छेउछाउमा
टिपेको काट्नु पर्ने रहेछ। बिहान थप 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 गाडिराख्नुपर्छ।
फुलहरू पनि, तर सर्ने फुल मात्रै सर्छ यस्तोमा।
यहाँ हेरिहाल्नुहोस् रुख कस्तो खालके छ यहाँ, यस्तो डरलाग्दो छ।
भयो नि होइन?
र अब हाम्रो चाहिँ हेरिहाल्नुहोस्, अब भोलिको पूजाको लागि साफ सुग्घर सबै हामी गऱ्यौँ है। अब चाहिँ हामी चाहिँ लाग्दिएको घरतिर हो। अब भोलि पूजाको भिडियो हेर्नु होला है। आजलाई यति नै। ओखरहरू अहिलेसम्म चाहिँ हेर्नुहोस् त, आम्बो हो ओखरी। यो रुख चाहिँ भयङ्कर छ हेर्नुहोस् है, यो उत्तिसको रुख हो कि भयङ्कर छ हेर्नुहोस् त, कति वर्ष पुरानो छ होला। यस्तो छ बाटो हेर्नुहोस् त अन्त हो, बाटो चाहिँ यस्तो छ बाटो चाहिँ हेर्नुहोस्, ओखरै ओखर जङ्गलभित्र हो। कता हिँडेको दाउरा बोकेर
खाइदियो भने फलको टाइममा बर्बाद गाउँमा।
सुन्नु हुँदै होला है गाइस कुराहरू। हट हाउसको विषयमा हुँदैछ, दाउरा बोकिरहेछ काठमा हो।
यस्तो है कुरो चाहिँ
बस्तीमा बसिसकेपछि चाहिँ एक एकवटा यसरी सिक्कल चाहिँ बोक्नुपर्छ हेर्नुहोस्, फाँडफुँड पार्नुको लागि हो।
झर्छ नि त हो, के गर्ने? तर ओ
लाग्यो अन्त काम गराइ दामी, भोलि पूजा आउँदै बिहान छिटो आउनु ल।
दामी दामी ठुलो ल्याएको मैले त, ठुलो चाहिँ कुन चाहिँ ठुलो?
कता हिँडेको
त्यो चाहिँ कसले ल्याएको? मैले ठुलो, साँच्चै ठुलो चाहिँ मैले ल्याएको।
यहाँ हेरिहाल्नु नि खुसीले। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ। र आजको साफसफाइ हामीले यसरी नै सक्यौँ भने भिडियो पनि अन्त भएर गयो। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेयर गर्नु नभुल्नु होला है। ल बाई।